तपाईँले आफ्नो भोटर कार्ड बनाउनु भयो। नेपालमा आगामी समयमा प्रदेश र स्थानीय तहको निर्वाचन हुन बाँकी नै छ। भर्खरै मात्रै सङ्घीय संसदको निर्वाचन गत फागुन 21 गते सम्पन्न भएको थियो र तपाईँहरूले भोटर कार्ड बनाइसक्नु भएको छ भने तपाईँले आफ्नो मताधिकार प्रयोग गरिसक्नुभयो र भोट पनि हालिसक्नु भएको छ। तर तपाईँले अहिलेसम्म पनि भोटर आइडी कार्ड बनाउनु भएको छैन, आफ्नो चाहिँ नेम लिस्ट भोटर लिस्टमा रजिस्टर गरिसक्नु भएको छैन भने हालै नेपाल सरकारले एउटा चाहिँ अध्यादेश ल्याउँदै जानकारी गराउँदै एउटा सूचना प्रकाशन गरेको छ। तपाईँले अहिले चाहिँ आफ्नो भोटर लिस्टमा नाम चाहिँ दर्ता गर्न सक्नुहुनेछ। अनलाइन माध्यमबाट तपाईँहरूले रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले आफ्नो परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने तपाईँले त्यसबाट झन् सजिलै तरिकाले चाहिँ बनाउन सक्नुहुनेछ। यो सूचनामूलक र जानकारीमूलक भिडियोमा तपाईँहरूलाई म कसरी तपाईँहरूले चाहिँ राष्ट्रिय परिचय पत्रको माध्यमबाट चाहिँ आफ्नो भोटर आइडी कार्ड बनाउन सक्नुहुनेछ त्यो सम्बन्धी कम्प्लिट जानकारी गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि टियु बाबी युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला।
लिस्टको लागि तपाईँले आफ्नो नाम प्री रजिस्ट्रेसन गर्ने आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरमा गएर इलेक्सन कमिसन नेपाल अथवा निर्वाचन आयोग नेपाल अथवा election.gov.np लेखेर सर्च गर्नुहोला। सर्च गरेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। सबैभन्दा अगाडि तपाईँले निर्वाचन आयोग नेपालको वेबसाइट देख्नुहुनेछ। यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्ता विभिन्न अप्सनहरू आउँछन्। यहाँ तपाईँले जस्तै विभिन्न अप्सन देख्न सक्नुहुनेछ। वेबसाइट प्रविष्ट गर्नुहोस्, मतदाता नामावली रजिस्ट्रेसन, मतदाता नामावली खोज्नुहोस्, हैन। त्यस्तै गरी चाहिँ अन्य यहाँ विभिन्न अप्सन छन्, जस्तै यहाँनिर निर्वाचन परिणाम र ई बुलेटिन गरेर पाँचवटा अप्सन छ। र तपाईँको अलरेडी मतदाता परिचय पत्र छ भने तपाईँले आफ्नो नाम यहाँ सर्च पनि गर्न सक्नुहुनेछ भने यदि तपाईँ प्री रजिस्ट्रेसन फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ भने यहाँनिर तपाईँले मतदाता नामावली प्री रजिस्ट्रेसन अद्यावधिक अनलाइन प्री इनरोलमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर आफ्नो पहिलेकै नाम छ, होइन, पहिले आइडी कार्ड छ, भोटर कार्ड छ र तपाईँले त्यसलाई अद्यावधिक गर्न चाहनुहुन्छ, केही सच्याउनु पर्ने, मिलाउनु पर्ने छ अथवा चाहिँ तपाईँको भोट हाल्ने ठाउँलाई चाहिँ चेन्ज गर्नु छ भने नामावली अद्यावधिकमा जानुहोस् भने यदि तपाईँ नयाँ दर्ता गर्दै हुनुहुन्छ, नयाँ बनाउन चाहनुहुन्छ भने यो नयाँ दर्ता भन्ने अप्सन छ, तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र एनआइएन मार्फत नाम दर्ता, नामावली दर्ता भनेको छ। अब तपाईँको जुन राष्ट्रिय परिचय पत्र छ त्यो राष्ट्रिय परिचय पत्रको नम्बर तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको जन्ममिति एडीमा कुन हो, हैन, यहाँ राख्नु पर्यो तपाईँले इयर र मन्थ। त्यस पछाडि तपाईँको फर्स्ट नेम इङ्ग्लिसमा के छ, फर्स्ट नेम मात्र राख्नु पर्यो। र तपाईँले यहाँनिर एउटा सोलुसन 9 3 9 प्लस 3 कति हुन्छ भनेर क्वेसन सोधेको छ। यो चाहिँ तपाईँले यहाँ उत्तर लेखेर चाहिँ तपाईँले प्रमाणीकरणमा क्लिक गर्नुभयो भने तपाईँको सम्पूर्ण डिटेल त्यहाँ खुल्नेछ र अगाडि तपाईँहरूले बनाउन सक्नुहुनेछ। तर तपाईँसँग राष्ट्रिय परिचय पत्र छैन, होइन, अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने पनि तपाईँले मतदाता परिचय पत्र बनाउन मिल्छ। त्यसको लागि तपाईँले नयाँ मतदाता नामावली राष्ट्रिय परिचय पत्र नभएका लागि भनेको छ, तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला।
र मैले साथीहरूलाई यो एउटा बेसिक इन्फर्मेसनहरू गाइड गरेँ र यो सम्बन्धी कम्प्लिट भिडियो हेर्न चाहनुहुन्छ भने यो इन्ड स्क्रिनमा देखाएको भिडियो तपाईँले क्लिक गरेर कम्प्लिटमा हेर्न सक्नुहुन्छ। यहाँ मैले तपाईँलाई ए टु जेड प्रोसेस सबै गाइड गरिसकेको छु। आशा छ साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।